दिनुपर्दा पुरुष, लिनुपर्दा महिला। हुने पाउने पद भए खल्तीका नाम, नहुने नसकिने कुरामा चल्तीका नाम। यो हो एमाले अवलम्बन गरेको पछिल्लो नीति। हार्ने गरी राष्ट्रपतिको उम्मेद्वार छान्दा सुवास नेम्वाङ र उपराष्ट्रपतिमा अष्टलक्ष्मी शाक्यलाई खडा गर्ने त्यही एमाले एक दिनको फरकमा संसदीय दलको उपनेता, प्रमुख सचेतक र सचेतक छान्यो। तीन महत्वपूर्ण पदका नियुक्तिबारे पार्टीको कुनै बैठकमा निर्णय भएन। अध्यक्ष केपी ओलीको खल्तीबाट नाम निकालियो, जसमा महिला एकजना पनि परेनन्। हार्ने गरी राष्ट्रपतिको उम्मेद्वार बनाइएका सुवास नेम्वाङलाई कम्तीमा पनि संसदीय दलको नेता बनाइदिएको भए आदिवासी जनजातिका नाममा उठाइएको प्रश्न ठिकै रहेछ भन्ने पत्र्यो। राष्ट्रपति जस्तो मुलुकको सर्वोच्च पदका लागि तयार पारिएका व्यक्तिलाई दिनुपर्ने भएपछि संसदीय दलको पनि उपनेतामा थन्क्याइयो। अरूले भए सायद यस्तो अपमान स्वीकार गर्दैनथिए, सुवास परे लौ त नि भन्ने खालका। एमाले नेताहरू नै भन्न थालेका छन्, हुने पाउने पदमा चिम्से आँखा र थेप्चे नाक किन काम लाग्थे र? उपराष्ट्रपतिकी उम्मेद्वार अष्टलक्ष्मी पहिल्यै राष्ट्रपति बनाइनुपर्ने व्यक्ति हुन्। 2074मा विद्यालय राष्ट्रपति दोहोर्याउनु अघि सम्भावित नाममाथि छलफल हुँदा उनको नाम जोडतोडका साथ उठेको थियो। तिनलाई अहिले उम्मेद्वार बनाइयो उपराष्ट्रपतिको। जित्ने भए त्यो पदमा उठाइने अरू नै हुन्थे, हार्नलाई अगाडि सारिएको बताइँदैछ। सुवासलाई संसदीय दलको उपनेता नियुक्त गरिएको अघिल्लो दिन पदम गिरीलाई प्रमुख सचेतक र महेश बर्तौलालाई सचेतक बनाइयो। समावेशिता, समान अवसर र महिला सहभागिताको धज्जी कसरी उडाइयो भने बिना प्रतिस्पर्धा आशीर्वादको शैलीमा दिइने अवसरमा पुरुष, त्यसमाथि दुवै खस आर्य समुदायका। प्रमुख सचेतक बनाइएका पदम पुस 11 देखि फागुन 15 सम्म अर्थात् 64 दिने स्वास्थ्य मन्त्री भएका व्यक्ति। एउटा अवसर पाएको व्यक्तिले लगत्तै अर्को अवसर पाउँदा एमालेका थुप्रै सांसद ट्वाल्ल परेका छन्। महेश बर्तौला सचेतक बनाइए, युवा व्यक्ति त भए, तर एमालेमा युवा भएका अरू महिला पनि थिए। ओलीलाई युवा नै चाहिएको थियो भने रोल्पाकी ईश्वरी जीएम एमालेकी सबभन्दा कान्छी सांसद थिइन्। उनीभन्दा बढी उमेरका अरू पनि युवा महिला थिए। तर चल्तीका नामलाई प्रतिस्पर्धामा उतारेर बिना प्रतिस्पर्धा अवसर दिने मौका आउँदा खल्तीका नाम निकाल्ने बानी परेपछि यस्तै हुँदो रहेछ भन्ने गुनासो सुनिन्छ।